Hello everyone, welcome back to my channel and new video. आजको नयाँ भिडियो तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज हामी गइरहेको छौँ नाइट क्याम्पिङको लागि, त्यो पनि रिभर साइडमा है त। सामान रहेको छ यहाँनिर है, देख्न सक्नुहुन्छ। यो चाहिँ हामीले उसिनेर खानुपर्ने हुन्छ फर्सी, अनि यो रहेको छ, देखिहाल्नु भयो त। ल बिस्तारै बिस्तारै लाग। यहाँ एउटा बाटो छ, यो बाटोलाई छोडेर हामी चाहिँ यो साइडदेखि लाग्दैछौँ। चाहिँ यही तरिकाले जङ्गलको बाटो गइरहेको छ है त। हामी चाहिँ अघि पछि गर्दै हिँडिरहेको छ है त। अहिले चाहिँ ब्रदर अघि हिँडिसक्यो, ल देख्न सक्नुहुन्छ है त। ल ब्रदर अघि हिँडिसक्यो यो बाटो हुँदै उतापट्टि, अनि देख्न सक्नु साथीहरू खोला यहाँ तलतिर छ। हामी चाहिँ यो बाटो हुँदै आएको हो, देखिहाल्नु भयो है त। ल म यहाँनिर छु, ल बिस्तारै बिस्तारै लाग्नुपर्ने हुन्छ अझै पनि फेरिबाट। ओ my God, एकदम डेन्जर छ यार ठाउँ चाहिँ। गाह्रो यार। वाउ, फुलै फुल छ यार यहाँतिर चाहिँ। ल ब्रदर यहाँदेखि छिरेर गइरहेछ, म पनि यस्तोदेखि हिँड्नुपर्छ। टेट आमा हो, रुखमाथिदेखि। ओहो, ब्रदरले उता पुगिसक्यो यार। टेट बाटो लास्टै अप्ठ्यारो हो। हैट छिरी छिरी यस्तै बाटोदेखि पार गर्दै जानुपर्ने हुन्छ है त। के देख्यौ?
खोला देखियो अब।
ल खोलाको नजिकै आइसक्यो। माछा देखिन्छ? गयो एउटा।
छ सात रहेछ हौ। फ्यालो फ्याँक जाल चाहिँदो रहेछ क्या।
फालुवा जाल भएछ, हाते जाल भएछ, बब्बल हुन्थ्यो है, हामीसँग तर छैन है त। अब आज चाहिँ के कसरी हामीले माछा मार्नेवाला छ साथीहरू, हेर्दै गर्नु होला है त। ल फाइनली खोलामा आइसक्यो, ल अघि बढ्दैछौँ। अब चाहिँ हामी यहाँनिर चाहिँ स्टे गर्ने ठाउँ पनि खोज्नु हेर्नुपर्ने हुन्छ है त। फर्स्ट अफ अल चाहिँ हामी चाहिँ यस्तै तरिकाले यही तरिकाले अघि बढिरहेको छ। त्यसै क्रममा चाहिँ हामी आइसकेको छ साथीहरू यहाँनिर एक ठाउँ है त। यहाँनिर चाहिँ यो मैदान मैदान टाइपको ठाउँ रहेछ। ब्रदर के हो, यहीँ बसौँ कि क्या हो?
ओइ ठिक छ।
ल टक्क यहाँनिर एउटा मैदान रहेछ। यहाँनिर चाहिँ हामीले आज चाहिँ एउटा सानो सेल्टर बनाएर बस्नेवाला छौँ। के त के हो?
ओए मृगको बड्कुला
ओ मृगको यार। ल मृगको बड्कौला।
पहिला नि छ क्या हो, यहाँ हिँडेछ नि
ओ हिँड्दै हिँड्दै गएछ मृग। वुहु। ओ ल यो सबै यो चाहिँ घोरालको रहेछ नि।
मृग। घोरलको
अँ ल देखिहाल्नु भयो है त, यहाँ माथिपट्टि कता चढेछ।
माथि चढेछ यार।
ल साथीहरू फाइनली हामी चाहिँ आइसकेको छ। हामीले चाहिँ अब यस्तो खालको मैदान ठाउँ हेर्दै हिँडिरहेको थियौँ। फाइनली यो ठाउँमा चाहिँ हामीले अब सेल्टर बनाएर आजको वान नाइट स्टे गर्नेवाला साथीहरू। अब यो साथ सामान राख्नुपर्ने हुन्छ है त। साथ सामान बिसाइदिउँ यार।
यहीँ हो फाइनल।
होइन ल ल ब्याग यहाँ बस्यो है त, बिसाइयो। साथीहरू अहिलेसम्म हामीले यति चाहिँ यो घोचा घारा लिएर आइसकेको छौँ है त। ब्रदरले यहाँनिर घोचा गाड्नलाई रेडी पनि गर्न थालिसक्यो भन्नुपर्छ है त। देखिहाल्नुभयो यिनीहरू नै यो सुकेको अनि अलिअलि काँचो पनि मिसाएर हामीले चाहिँ काटकुट गरेर ल्याइसकेको छौँ, देख्न सक्नुहुन्छ, देखिहाल्नुभयो है त। ट्याक्कै खोला त्यहाँ परतिर छ भने खोलाको ओरतिर यहाँनिर हाम्रो सेल्टर बन्नेवाला छ साथीहरू। ल म यहाँ छु। ल अब चाहिँ ढिलाइ नगरिकन हाम्रो सेल्टर बनाउने तर्फतिर लाग्छ है त। अहिले चाहिँ हामी ट्याक्कै घर बनाउने क्रममा रहेको छ। त्यसै क्रममा हाम्रो घरको लुक चाहिँ साथीहरू यत्तिको भएको छ है त। ल यत्तिको भएको छ, देख्न सक्नुहुन्छ है। यो करङहरू टक्क टक्क है, घोच्चा ट्याक्कै बिच बिचमा गाडी पनि घोच्छ, अनि ट्याक्कै दायाँ र बायाँ चाहिँ यो तरिकाले हामीले बनायौँ है। फ्रेम बनाइसकेको छ। अब चाहिँ हाम्रो छाउना बाँकी है। केले छाउने ब्रदर?
सेउलाले नै होला नि कि प्लास्टिक सेउलै हानिदिउँ नि।
ओके सेउलाले नै छाउनेवाला छौँ साथीहरू। अब चाहिँ छाउना बाँकी, यतिको फ्रेम चाहिँ भइसक्यो, बनिसक्यो है त। ल अटाउँछ नि होइन?
ओके ब्रदरले ट्राई टेस्ट गर्दैछ। ल मजाले अटाउँछ अटाउँछ। ल देखिहाल्नु भयो है त। ल ल यतिको छ।
दुईजनालाई त खेली खेली
ल खेली खेली अटाउनेवाला छ है। अब हामी एकैछिन रेस्ट गर्छौँ, रेस्ट गरेर फेरिबाट अब चाहिँ यो घाँस भुसहरू ल्याएर त्यसै खाइदिने हो। अनि हामीसँग पोलिथिन पनि छ, त्यो पोलिथिन पनि सायद युज गर्छौँ होला है त। ल अहिलेसम्म हामीले बल्ल तल्ल गरेर हाम्रो घर चाहिँ रेडी पारिसकेको छौँ। देख्न सक्नुहुन्छ हाम्रो घर साथीहरू ब्याकग्राउन्डमा है। ल देख्न सक्नुहुन्छ कस्तो लाग्यो कमेन्ट्स गर्नु होला है। ब्रदरले यहाँनिर चुल्हा पनि बनाउन स्टार्ट गरिसक्यो है त। ल ढिलै नगरिकन अब चाहिँ चुल्हा बनाउने कार्यक्रम पनि रेडी भइसक्यो भन्नुपर्छ। ब्रदरले यहाँनिर चुल्हा बनाउँदैछ। यहाँनिर हामीसँग रहेको छ साथीहरू हो बनाना। वा यो बनाना पनि भेटियो यार। ओ my God, ल बब्बल यार, खोला नजिकै यो बनाना पनि अब खानेवाला छौँ साथीहरू है। जे भए पाएको चाहिँ छैन है, तर पनि यहाँनिर पकाउनु पर्यो नि त यहाँ राखेर। कता हो ल यहाँनिर चाहिँ के बनाउनलाई पनि राखियो। अब ढिलो नगरिकन हामी चुल्हा बनाउँछ अनि आगो सागो फुक्ने हो। अनि चाहिँ हाम्रो फर्सी रहेको छ, फर्सी चाहिँ खान्छ है त। हामीलाई लास्टै भोक लागेर साथीहरू यो फर्सी चाहिँ काटकुट गरेर अब चाहिँ खानुपर्ने हुन्छ उसिनेर। यहाँनिर फर्सी चाहिँ पाकिरहेछ है त। यो फर्सी पाकुन्जेलमा हामीले जाल लगाइसक्नु पर्ने हुन्छ है त। फाँसी जाल फिसिङको लागि विशेष आएको यो खोलामा है त। यहाँ देख्न सक्नुहुन्छ यो फर्सीको खोला, यो खोलातिर चाहिँ हामीले यो जाल बिछ्याउनु पर्ने हुन्छ। हामीसँग जाल चाहिँ साथीहरू यति धेरै छ, लगभग 30-35 वटा समथिङ होला है। देखिहाल्नु यो जालहरूलाई चाहिँ अब लगाउनु पर्ने हुन्छ। ढिलै नगरिकन अब जाल लाउनलाई स्टार्ट गर्नुपर्ने हुन्छ। यो चाहिँ यहीँ छोड्ने हो साथीहरू। यो खोलामा हामीले जाल बिछ्याइसक्यौँ भन्नुपर्छ। ब्रदरले पनि जाल बिछ्याएर आइसक्यो अरे हो, सक्यौ जाल लाएर
यो जाल पुगेन नि हो यहाँ चलाउनु।
र ब्रदर चाहिँ गएको थियो माथिपट्टि है त, म चाहिँ गएको थिएँ यहाँ मुनिपट्टि है त साथीहरू।
लगाउनु भयो।
मेरो एउटा छ छनु चाहिँ र यहाँभन्दा बेस्ट उतल एउटा ठाउँ होला, तलपट्टि जाम होला। ल साथीहरू अब चाहिँ दाउराहरू भेला पार्दै जानुपर्ने हुन्छ हाम्रो डेरा रुमतर्फ है त साथीहरू। मेरो चाहिँ एउटा जाल लगाइसक्न बाँकी छ। जाल लाउने तरिकाहरू चाहिँ मैले एउटा मात्रै जाल लाएर देखाइदिएको छु तपाईँहरूलाई है। अनि अरू अरू भिडियोमा पनि तपाईँहरूले देखिसक्नु भएको छ कि जाल लाउने मेथड तरिका चाहिँ। ल दाउराहरू बोकेर जानुपर्ने हुन्छ। ब्रदर चाहिँ दाउरा खोज्दै आइरहेछ, म चाहिँ अब एउटा जाल छ त्यो पनि म हालिदिइहाल्छु है त। अब ल जाउँ बिस्तारै। हाम्रो वासस्थान चाहिँ साथीहरू यहाँपट्टि रहेको छ है त। यहाँ परतिर हुहु हेरौँ त हाम्रो ल ल धुवा आइरहेछ। ल हाम्रो वासस्थान यो हो वासस्थान चाहिँ देखिहाल्नु भयो है त साथीहरू। ल खोला चाहिँ यस्तो डेन्जर छ, कस्तो लाग्यो कमेन्ट गर्नु होला है त। ल बब्बल यार खोला, आम्मामा यस्तो रिल्याक्सिङ यस्तो रिल्याक्सिङ भइरहेछ। घाम पनि डुबिसक्यो साथीहरू, माथि हिमाल मात्र पहाड मात्रै देखिरहेछ। ल ल ढिलो नगरिकन अब जाम रुमतर्फ डेरातर्फ जाल एउटा म बिछ्याइहाल्छु।
फाइनली साथीहरू अहिले चाहिँ मैले यहाँ पट्टिर जाल पनि लाएर आइसकेँ है त। यहाँनिर हाम्रो बासस्थानमा आइसक्यो। ल देख्न सक्नुहुन्छ ब्रदर आइसक्यो यहाँनिर आएर। के भएछ आजको हाम्रो यो
पाक्दैछ, आगो मरिगएछ क्या अघि, आगो मरेको थियो होला त्यही भएर।
पाक्दैछ खै हेरौँ त। वाउ, ल आगो मरेर बिजोक रमाइलो हो बिजोक। अलि पाकेको छैन नि।
अँ खेतकोहरू पाक्यो होला यो माथिकोहरू।
ल अब कति बेला पाक्छ अनि खानुपर्ने हुन्छ है त। ल अहिले चाहिँ साथीहरू फाइनल्ली रात रात नै पर्न आँटिसक्यो।
हो पाकेछ प्रायः।
ल देख्न सक्नुहुन्छ है, रात नै परिसक्यो भन्नुपर्छ है त। खोला यहाँ परतिर छ, झक्कस रमाइलो। अनि अहिले हामी हाम्रो सेल्टरमा रहेको छौँ साथीहरू है त। ल अझै पनि पाक्न बाँकी नै छ, भोक त लास्टै लागिरहेको छ। अब पाक्न पर्खिनु पर्ने हुन्छ है त, अनि चाहिँ खान्छौँ। यहाँनिर रहेको छ साथीहरू फर्सी है त। ब्रदरले यहाँनिर खाइरहेछ, हामी खाइरहेको छ भन्नुपर्छ है त।
मिठो, अलि तातो।
ल दामी छ है, यम्मी। ल हाम्रो सेल्टर देखिहाल्नु भयो यहाँ है। अनि अहिले चाहिँ रात पनि पर्न आँटिसकेको देख्न सक्नुहुन्छ। खोला पनि स्वा गरेर बजिरहेछ, देखिहाल्नुभयो। हामी चाहिँ यहाँ छौँ। अब म पनि यहाँनिर फर्सी खानु पर्यो नि त, फर्सी साथीहरू। वाउ वाह यस्तो दामी छ है, दामी यार। वाउ तातो
अँ
लास्टै भोक लागिरहेछ। वाह दामी हो, यस्तो दामी छ। वाह खाउँ खाउँ छ यार, खाउँ खाउँ छ नि।
फर्स्ट साइकल
ल ब्रदरले यहाँ खाइरहेछ। अनि हाम्रो यहाँनिर यो अझै पनि छ बाँकी, अनि यहाँनिर छ पाकिरहेछ अझै।
यहाँ पाकिरहेको छ आधा।
ल आधा आधा चाहिँ हामीले तातो तातो गरेर निकालेर खाइसक्यौँ, खाँदैछौँ है त। वाउ। अनि साथीहरू यहाँनिर एकैछिन खानु पर्यो। अनि एकैछिन हामी चाहिँ अब जङ्गलतिर के यसो खानेकुराहरू चाहिँ हन्टिङको लागि जानुपर्ने हुन्छ, रिसर्च गर्नलाई होइन, सर्च गर्दै जानुपर्ने हुन्छ। हेरौँ के के भेटिन्छ, त्यो चाहिँ हामीले चाहिँ अब ल्याउने हो अनि पकाइतुलाई गरेर खाने छ है त। फर्सी खाम पहिला अनि जाऊँ है त। वाह अहिले चाहिँ हामीले खाजा नास्ता नि खाइसक्यौँ त। खाजा नास्ता खाइसकेपछि मैले भनेको थिएँ अघि हन्टिङको लागि, नाइट हन्टिङको लागि जानुपर्छ भनेर। अब चाहिँ हामी लाग्यौँ साथीहरू है। यहाँ सेल्टर टाटा बाई बाई गरेर है। ल ब्रदर पनि रेडी रेडी हो, ओके बोके ल ल जाउँ।
लु खुकुरी बोक्यो लु।
ल ब्रदर अघि हिँडिसक्यो। टुङ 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 साथीहरू सेल्टरलाई एकैछिन छोडेर हामी चाहिँ हन्टिङको लागि निस्क्यौँ है त। त्यतिर अहिले चाहिँ हामी आइसकेको छ जङ्गलमा है त। ल यो चाहिँ के को बोट हो देख्न सक्नुहुन्छ है त, मानेको बोट। ल माने पिँडालु खन्न आँटिरहेको छु।
अन्तिम
ल ब्रदरले खनेर निकालिसकेछ र एउटा। ओहो धेरै रहेछ।
यत्रो यत्रोहरू भएछ।
ल यत्रो यत्रो रहेछ।
तर खासै धेर त रहेनछ क्या हौ,
ल दुई चारवटा बोट चाहिँ यहाँ थियो पहिल्यैदेखि है त। यो चाहिँ हाम्रै बारी हो साथीहरू। म पनि अब यहाँ माथिपट्टि उहिले छोडेको बारी हो, तर पहिला हुन्थ्यो, कुनै टाइममा नहुन्थ्यो है।
कहिले छोडेको।
तर यस पालि चाहिँ भेटियो, खुसी लाग्यो है त साथीहरू। ल म पनि यहाँनिर खन्ने छु है त। हेरौँ त यस्तैतिर हुन्छ। ल बल्ल बल्ल यहाँ चाहिँ देखियो है त। अब चाहिँ ल यहाँ रहेछ, यहाँ रहेछ सामान त। आए आमा कति गाह्रो। ल टुक्रो यार। देख्न सक्नुहुन्छ है यहाँ छ है त। यस्तै यस्तै तरिकाले यो खन्दै खन्दै यति चाहिँ बनाइसकियो। अब खासै ठुल्ठुलो रहेन रहेछ, त्यो भएको कारणले हामीले जति खनेको छौँ मैले यति निकालेँ, अनि ब्रदरले कति निकालेको छ अब यो बोकेर जान्छ है त। अब यो ब्रदरलाई दिएँ है त, कति भयो
सब्जी पुग्छ होला।
ल जे भयो भने सब्जी स्वरूप हामीले युज गर्नेवाला छ है त। ल वाउ कोला कोला पनि बब्बल रहेछ यार, टप्काएर हिँड्ने हो कि क्या हो।
जिउ केरा कि के भन्दो रहेछ नि।
ओ सानो बोट होचो हो, यस्तो यस्तो पनि हुन्छ नि होचो बोटमा।
अँ अँ
ल देख्न सक्नुहुन्छ है यहीँनिर छ यसको जरा होइन, टक्क यहाँ है। ल यस्तै केरा पो रोप्नुपर्ने रहेछ।
अलिक पछि बोक्न आउनुपर्छ यो, अलिक चिप्पस है।
ओके ल चल गइदिउँ ल।
के भयो?
आफ्नै धुनमा हिँडिरहेको ड्वाङ्गै पो ठोकिँदो रहेछ।
ए ठोकिएछ ब्रदरलाई चाहिँ, चोट लागेन
ए रगत आउला जस्तो लागिरहेछ
है? चोट त देखिँदैन कनि त, भरे देखिन्छ कि।
यहाँ।
ल ब्रदरलाई चाहिँ ठोकेछ यार यहाँ। ल हिँड बिस्तारै हिँड,
आफ्नै धुनमा चाहिँ जाँदै थिएँ।
गाह्रो छ गाह्रो।
कुत्ताहरू
ल ब्रदर अघि अघि छ, म यही तरिकाले पछि पछि। लास्टै गाह्रो यार, ओ my God. Finally अहिले चाहिँ हामीले जुन चाहिँ तरुल चाहिँ लिएर आइसकेको छौँ। अब चाहिँ बिस्तारै बिस्तारै डेरातर्फ गइरहेको छ है त। ल साथीहरू पहा पहा है, ल पहा पनि भेट्यो यार एउटा। केटो ल पहा, ल जा कता यहाँ माथि कता पुग्यो?
के भयो?
पहा अर्को नि थियो,
यो गयो हो आउनु जाउँ
गयो। फाइनली आइपुगिसकेको छ हाम्रो वासस्थानमा है त। ओ के भयो हाम्रो आगो
भित्र
भित्र छ। ल साथीहरू फाइनली आइसक्यो है त। ल अब चाहिँ हाम्रो लाइट साइटको बन्दोबस्त गरेर अब चाहिँ मजा ढुक्कसँगले खाना सब्जी पकाएर खान्छौँ है त। लाइट पनि बालेर उज्यालो भइसक्यो हाम्रो, देख्न सक्नुहुन्छ यो आजको स्पेस सेल्टर है त। देखिहाल्नुभयो। अब ढिलै नगरिकन हाम्रो माम पकाउनलाई पनि तयार गर्छौँ है। ल सब्जीलाई पनि नगरिकन बन्दोबस्त गर्नुपर्ने हुन्छ नि त। अघि हामी चाहिँ हन्टिङको लागि गएका थियौँ है त। त्यहाँ बाटो बाटोमा पाहा पनि भेटिएको थियो है। त्यो पाहा चाहिँ तर मैले यसो पक्रिएको पक्रेको अर्को
10-12वटा भएका खानु
यहाँ तरुल चाहिँ यहाँ निकाल्दैछौँ, देख्न सक्नुहुन्छ बब्बल यार। यहाँनिर माम चाहिँ बसाइदिइसक्यो है। माम पाकिरहेछ नि है।
एउटा पोनियो बनाउनु पर्यो।
ओके ल उसले चाहिँ एउटा पन्यो तबिलो बनाउँछ अरे। अनि यो लाइटिङ देख्न सक्नुहुन्छ बब्बल छ यार, लाइटिङ चाहिँ बब्बल जोइन गरिसक्यौँ है, देखिहाल्नु भयो। यो अब चाहिँ हामीले काटकुट गर्नुपर्ने हुन्छ। म यहाँनिर छु साथीहरू, बब्बल रमाइलो भइरहेछ है। आजको क्याम्पिङ चाहिँ बब्बल हुनेवाला छ, फुल वाच गर्दै गर्नु होला साथीहरू है त। आजको सब्जी यो तरुल हुनेवाला छ, पिँडालु भन्छ है त यसलाई, पिँडालु। ल अब चाहिँ हामी काटकुट गर्नेछौँ। यहाँ सब्जी पनि काटिसक्यो है त। ब्रदरले यहाँनिर खाना चाहिँ रित्याउँदैछ है, किन भन्नुहुन्छ भने चाहिँ यही भाँडोमा पकाएर खानुपर्ने हुन्छ है। ल देखिहाल्नु भयो आगो नि बब्बल सल्किरहेछ है। वा ल देख्न सक्नुहुन्छ है त यो तरिकाले टक्क। ओ माम पनि बब्बल छ नि है, मामरी भएछ अरे, मामरी देऊ त ल।
दामी यता निकाल्नु रक्कै हो।
टक्क भोक पनि लास्टै लागिरहेछ, मामरीलाई टेस्ट गरिहालौँ है त।
कस्तो खालको भएको क्या लास्टै खरिलो।
मामी वाह ल देखिहाल्नु भयो त यहाँनिर। ल ढिला नगरिकन अब हामी सब्जी पकाउँछौँ है त। ल साथीहरू अब चाहिँ हामी खाना खानलाई रेडी भइसक्यौँ है त। यहाँनिर पस्किनु पर्ने हुन्छ है।
खाना खाना खाना
खाना आयो, खाना आयो।
यही
हो।
स्लो पत्तो कस्तो मजा खानु मजा आउने मान्छे। घरमा त्यस्तो मिठो मिठो त हुँदैन है। यो मामे याद गरेको।
मैले चाहिँ माम खाइसकेँ है त। यहाँ ब्रदरले चाहिँ अझै पनि यसो खाइरहेछ, पस्की पस्की खाइरहेछ, देखिहाल्नु भयो त। अनि हाम्रो माम चाहिँ यति चाहिँ बाँकी रह्यो है। अनि सब्जी देखाइदेऊ त कति सब्जी थोरै रहेछ ल।
कति बिहानै खाँदा तताएर खाँदा हुन्छ।
ओके, यहाँनिर खाजा तताएर खानेछौँ बिहान है त। ल हाम्रो लाइटिङले बब्बल साथ दिइरहेछ। म यहाँ छु। अब चाहिँ ढिलो नगरिकन माम पनि खाइसक्यो। अब चाहिँ थकित पनि भइदिएको छ है त। अब चाहिँ सुत्नु पर्ने हुन्छ साथीहरू यहाँनिर है। हेलो गुड मर्निङ एभ्रीवान है, सबैजनालाई गुड मर्निङ। अहिले चाहिँ म नि उठिरहेको छु। ल ब्रदर यहाँ उठेर आगो फुकिरहेको छ। हेलो हेलो मर्निङ ब्रदर, आगो मरेको थियो? ल हल्का कोइला त थियो क्या हो नि। ल ब्रदर यहाँ उठिसक्यो, अनि म पनि अब यहाँ उठिरहेको छु भन्नुपर्छ। ए ल चाहिँ जिउ दुखिरहेको छ। ल अब बाहिर भ्यू एक सर्क चट्ट हेरौँ होइन। म पनि अब उठेँ। वा ओ ल साथीहरू उठ्यो है त, उठ्यो। ल देखिहाल्नु भयो त हाम्रो सेल्टर यहाँनिर रहेको छ। टक्क यो सेल्टरमा सुतिएको थियो, देखिहाल्नु भयो है। ब्रदरले आगो फुकिरहेको छ। टक्क खोलाको भ्यू पनि हेरौँ। वाह, अब जालहरू पनि यहाँतिर यहाँतिर यहाँ माथि यहाँ तल सबै ठाउँ जाल पनि बिछ्याइएको छ है। जालमा चाहिँ माछा के कति पर्यो थाहा छैन साथीहरू, एकछिनमा थाहा हुन्छ है त। अब एकछिनपछि चाहिँ हामी यहाँनिर जाल निकाल्छौँ, जालमा माछा के कति परिरहेछ त्यो पनि तपाईँहरूलाई हामी देखाउनेछौँ। त्यो साथीहरू ल अब हिजोदेखि हामीले चाहिँ जुन चाहिँ यहाँनिर सेल्टर बनाएर चाहिँ बसेको थियौँ अनि फिसिङको लागि जाल पनि बिछाइएको थियो। तपाईँहरूलाई के कस्तो लाग्यो भिडियो लाइक गरिदिनु होला, कमेन्ट्स गरिदिनु होला है। अनि त्यही अब यो भिडियो चाहिँ लामो भइसकेको छ, हिजोदेखिको रहेको छ। अब यसको पार्ट 2 चाहिँ अर्को नेक्स्ट भिडियो आउँदैछ, आउनेछ, वेटिङ गर्दै गर्नुहोला भन्दै आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो like comment share and channel हेर्न हुन्छ भने सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला भन्दै अब चाहिँ हामी पार्ट 2 मा भेट्नुपर्छ है त साथीहरू। Okay bye bye.